संघीय संसदको चालु अधिवेशन पर्याप्त कानुन नबनाउँदै अन्त्य हुने दिशामा अघि बढेको छ। माघ 18 गते सुरु भएको अधिवेशनलाई कानुन निर्माणमा केन्द्रित गर्ने घोषणा सरकार र दलहरूले गरेको भए पनि सरकार र सत्तारूढ दलहरूकै कारण यस्तो अवस्था बनेको हो। सरकारले ल्याएका अध्यादेशका कारण अन्य महत्त्वपूर्ण विधेयकमाथि छलफल हुन सकेको छैन भने ढिला गरेर अधिवेशन बोलाएको सरकारले महत्त्वपूर्ण विधेयक अगाडि त बढाउन सकेन, त्यसमाथि प्री बजेट छलफल समेत नगरी चैतको तेस्रो साता अधिवेशन अन्त्य गर्ने तयारी सुरु भएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिले चैत 15 गतेसम्मको क्यालेन्डर बनाउँदा अध्यादेश प्रतिस्थापन विधेयक पारित गर्न पहिलो प्राथमिकतामा राखेको छ। यही बीचमा प्रधानमन्त्रीसँगको प्रश्न उत्तर र केही विधेयकलाई छलफलका लागि समितिमा पठाउने तयारी छ। सभामुखसहित संसदका केही पदाधिकारी अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको चैत 23देखि सुरु हुने सम्मेलनमा सहभागी हुन उज्बेकिस्तान जाँदैछन्। त्यति मात्र नभएर बजेट पेश हुन एक महिना अगाडि सदनमा प्री बजेट छलफल गर्ने गरी अध्यादेश मार्फत कानुन संशोधन प्रक्रिया अगाडि बढाइएको छ, जसकारण कम्तीमा वैशाख 15 भित्र प्री बजेट छलफल सुरु गर्ने गरी समय मिलाउनु पर्ने हुन्छ। एक अधिवेशनदेखि अर्को अधिवेशनका बीचमा कम्तीमा 15 दिनको समय आवश्यक हुने भएकाले सभामुख सम्मेलनमा भाग लिन जानु अगाडि नै विधेयक अधिवेशन अन्त्य गर्ने तयारी छ।